नमस्कार। कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मोहन अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। विशेष गरेर यमपञ्चक अर्थात् तिहारको यो अवसरमा छौँ हामी। यो तिहारको अवसरमा आज हामी यो यमपञ्चक अर्थात् तिहार विशेष संवाद गर्न गइरहेका छौँ। हामीसँग युवा पण्डित श्रवण पौडेल हुनुहुन्छ, जो धर्म, संस्कृति र भक्ति सङ्गीत सहित पूर्वीय दर्शनको अध्ययनकोमा रुचि राख्नुहुन्छ र यसमै अगाडि बढिरहनु भएको छ। आफ्नो कर्म धर्ममा नै यसमा लागि परेर अगाडि बढिरहनु भएको छ। म ढिला नगरी आजका अतिथि युवा पण्डित श्रवण पौडेलजीलाई स्वागत गर्न चाहन्छु। गुरुजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
यमपञ्चक अर्थात् तिहार, यसको महत्त्व के छ?
सर्वप्रथम त म रेडियो सफलता 103.4 मेगाहर्ज हेरेर र सुनेर बसिरहनुभएका सम्पूर्ण आम दर्शकहरूमा यो दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। यमपञ्चक, कुनै पञ्चक भनेको पाँचवटा सङ्ख्यालाई नै पञ्चक भनिन्छ, जहाँ यसमा पनि पाँचवटा पर्वहरू कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि लिएर कार्तिक शुक्ल द्वितीयसम्म जुन पर्व हामीले मान्दछौँ दीपावली भनेर, यो पाँचवटा तिथिको जुन पर्व छ यसलाई यमपञ्चक भनेर भनिन्छ।
हजुर।
र यो यमपञ्चकको महत्त्व भनेर यहाँले जुन सोध्नु भएको छ, यसमा विविध पुराणहरूमा जस्तै श्रीमद् भागवत महापुराण, वामन पुराण, विष्णु पुराण र गणेश पुराणमा पनि विशेष यसको चाहिँ वर्णन पाइन्छ। र सर्वप्रथम त यो यमराज र यमुनासँग जोडिएको प्रसङ्ग पनि यसमा छ, अनि वामन र बलिको प्रसङ्ग पनि छ, ब्रजवासी र भगवान श्रीकृष्णको र इन्द्रको पनि प्रसङ्ग यसमा जोडिएको छ, र काग, कुकुर आदि लक्ष्मी पूजा आदिको पनि प्रसङ्ग यसमा जोडिएको छ।
हजुर।
सर्वप्रथम हामीले यो यमपञ्चकमा सबभन्दा पहिले चाहिँ काग तिहार भनेर पहिलो दिन जुन छ हामीले कागको पूजा गर्दछौँ।
हजुर।
अब कागलाई एउटा सूचना प्रवाह गर्ने पंक्षीको रूपमा पनि हामीले लिन्छौँ र एउटा विश्वास, एउटा मान्यता के छ भनेदेखि कागले हाम्रा शुभ शुभ समाचार लगेर यमराजकोमा पुगाउन् भनेर पनि यस्तो विश्वास हामीले राख्छौँ। किनभने काग भनेको यमराजको दूतको प्रतीकका रूपमा कागलाई लिइन्छ। शास्त्रहरूमा पनि पाइन्छ काकोसी यमदूतोसी, काग भनेको नै यमराजको दूत हो भनेर। र यस दिनमा चाहिँ दीपदान गर्नाले कालको पासबाट, मृत्युबाट र अल्पायुको चाहिँ कुनै पनि भय हुँदैन भन्ने प्रसङ्ग पनि हामीले यसमा पाउन सक्दछौँ। र कागको पूजा गर्नु हामी चाहिँ सनातन वैदिक धर्ममा जति पनि आबद्ध छौँ, हामी प्रकृति पूजक पनि हौँ, हामी भगवानको पूजा पनि गर्छौँ, हामीले पशु पक्षी बोट बिरुवादेखि लिएर सबैको पूजा गर्छौँ। त्यही भएर यो कागलाई चाहिँ एउटा सूचना प्रवाहको रूपमा, यमराजको दूतको रूपमा लिएर हामीले चाहिँ कागको पूजा गर्दछौँ कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिमा। त्यसभन्दा दोस्रो दिन रहेको छ जसलाई हामीले कुकुर तिहार भन्छौँ, यतापट्टि गएर नरक चतुर्दशी पनि भनेर हामीले भन्दछौँ, जहाँ भगवान श्रीकृष्णले नरकासुरको वध गर्नुभएको प्रसङ्ग पनि यसमा मिसिन आउँछ। यस दिनमा उज्यालो हुनुभन्दा केही समय अगाडि शरीरमा तेल लगाएर स्नान गरेर गङ्गामा गएर चाहिँ जल र तिलको तिलाञ्जली यमराजका नाममा चाहिँ अर्पण गर्नाले यमराजको कुनै पनि भय हुँदैन भन्ने पनि यहाँ बताइन्छ। र दीपदान भनेको बत्तीलाई बालेर गङ्गामा नै प्रवाहित गरियो भनेदेखि आफ्नो र अरूको पनि, आफ्नो हितार्थ, आफ्नो आत्मकल्याणको निम्ति पनि र परायका निम्ति पनि।
हजुर।
यो मनुष्य शरीर भइसकेपछि हामीले केवल आफ्नो लागि मात्रै सोच्यौँ भनेदेखि यो मनुष्य चोला सार्थक हुँदैन, हाम्रो जन्म चाहिँ सफल हुँदैन। यो मनुष्य चोला भनेको परोपकाराय सताम विभूतयः, यो शरीर नै परोपकारको निम्ति हो। त्यही भएर अरूको आफ्ना पूर्वज पितृहरूको उद्धारका निम्ति र आफ्नो पनि उद्धारका निम्ति हामीले चाहिँ गङ्गामा सम्भव भएसम्म गङ्गामा, सकिँदैन भने नजिकैको जलाशयमा, त्यो पनि सकिँदैन भने घरकै धारामा चाहिँ हामीले स्नान गरेर एउटा बत्ती बालेर चाहिँ यमराजको नाममा चाहिँ अर्पण गर्नुपर्दछ।
हजुर।
र यो कुकुर भनेको चाहिँ जसलाई द्वारपालको रूपमा पनि लिन्छ, जुन हाम्रो घरको रक्षक पनि हो।
ह।
घरको रक्षा गर्ने भएको हुनाले नै कुकुरलाई द्वारपाल भनिएको हो। द्वारम पालयति इति, द्वारम पालयति यस इति द्वारपाल, जसले हाम्रो घरको रक्षा गर्दछ, द्वारको रक्षा गर्दछ। कोही आएमा चाहिँ हामीलाई सूचना पनि दिन्छ, कुकुर भुक्छ पनि।
ह।
त्यही भएर यो कुकुरको चाहिँ पूजा चतुर्दशीका दिनमा, कार्तिक कृष्ण पक्षको चतुर्दशीको दिनमा गरिन्छ। र यो कुकुर भनेको सामान्य प्राणी होइन, कुकुर भनेको साक्षात धर्मको प्रतिमूर्ति पनि हो। हामीले महाभारतमा चाहिँ सुनेका पनि छौँ, महाराज युधिष्ठिर जब स्वर्गमा जानुभयो, स्वर्गमा जाँदाखेरि उहाँले चाहिँ कुकुरलाई पनि साथमा लिएर जानुभयो, कुकुर पनि सशरीर उहाँको साथमा स्वर्गमा गयो भनेर। वास्तवमा त्यो कुकुर अरू कोही पनि नभइकन धर्मकै प्रतिमूर्ति थियो, धर्मकै स्वरूपमा चाहिँ अवतरित भएको थियो। त्यही भएर हामीले कुकुरलाई धर्मको रूपमा पनि लिन सक्दछौँ। धर्मराज र यमराज भन्ने यहाँ दुईवटा नाम चाहिँ हामीले सुनिन्छ, तर यो नाम दुई भए पनि यी दुईटाको चाहिँ काम चाहिँ एउटै हो, व्यक्ति पनि एउटै हो, धर्मराज र यमराज।
धर्मराज र यमराज।
जब त्यो नरकमा गएर नरकका चाहिँ नरकगामी प्राणीहरूलाई न्याय दिलाउँछ, दण्ड सजाय दिन्छ, त्यस समयमा उसलाई भनिन्छ यमराज।
ह।
र त्यही व्यक्ति स्वर्गमा गएर स्वर्गको शासन चलाउँछ, त्यस समयमा उसको नाम रहन्छ धर्मराज। जसरी एउटै व्यक्तिले दुई चारवटा अफिसमा काम गर्दा उसको चाहिँ पदहरू अलग अलग हुन्छ, अलग अलग पदमा चाहिँ उसलाई सम्बोधन गरिन्छ।
ह।
ठिक त्यस्तै प्रकारले यमराजले पनि स्वर्ग र नरकमा गएर शासन चलाउँदा नरकमा चाहिँ यमराज र स्वर्गमा चाहिँ धर्मराजको रूपमा उसलाई लिन्छ।
ह।
त्यही भएर यो कुकुर भनेको चाहिँ धर्मको प्रतिमूर्ति हो। त्यही भएर आजको दिनमा चाहिँ कुकुरको पूजा गरेर कुकुरलाई मिष्टान्न मिठा मिठा परिकारहरू चाहिँ खान दिनुपर्दछ भन्ने चाहिँ यो शास्त्रको निर्णय छ।
ह।
यो शास्त्रको निर्णयलाई चाहिँ हामीले मान्नु पनि पर्दछ र हामीले मान्दै आएका पनि छौँ र मान्ने पनि छौँ। अब तेस्रो दिन रहेको छ लक्ष्मी पूजाको दिन।
ह।
अब लक्ष्मी पूजा अलक्ष्मीर नश्यते यस्य गृहे लक्ष्मी प्रसीदति भनेको छ। त्यो घरमा चाहिँ अलक्ष्मीको नाश हुन्छ, जहाँ लक्ष्मीको निवास हुन्छ, जहाँ लक्ष्मीको आगमन हुन्छ।
ह।
अब लक्ष्मीको आगमन कहाँ हुन्छ भन्ने प्रसङ्ग पनि हुन्छ। लक्ष्मीको आगमन त्यही घरमा हुन्छ जुन घर स्वच्छ छ, सफा छ, उज्यालो छ, प्रकाशित छ, त्यस घरमा चाहिँ लक्ष्मीको आगमन हुन्छ। त्यही भएर हामीले यो दीपावली आउनु पूर्व नै, तिहार आउनु पूर्व नै घरमा चाहिँ विभिन्न सजावट गर्छौँ, बत्तीहरू जलाएर चाहिँ झलमल्ल पार्छौँ। आज लक्ष्मी माता चाहिँ हाम्रो घरमा प्रवेश गर्नु हुँदैछ भन्ने हेतुले चाहिँ हामीले घरका पनि झ्याल ढोकाहरूमा हामीले चाहिँ दीप प्रज्वलन गर्छौँ, घरलाई एकदम सफा सुग्घर राख्छौँ, आफ्ना ढुकुटी खजानाहरू पनि हामीले खुला रूपमा राख्छौँ, माता लक्ष्मी चाहिँ आएर प्रवेश गर्नुहुनेछ भनेर हामीले सन्ध्याकालमा लक्ष्मीको पूजा पनि हामीले गर्दछौँ।
ह।
र ठिक त्यस्तै प्रकारले लक्ष्मीको पूजा गर्नु केवल यो धनसँग मात्र यसको सम्बन्ध जोडिएको छैन। लक्ष्मी पूजा गर्नाले हाम्रो अज्ञान रूपी जुन अन्धकार, लक्ष्मी पूजा गर्दा जुन दीप प्रज्वलन गरिन्छ त्यसले अन्धकारलाई निवारण गर्नुका साथसाथै हाम्रो दारिद्र्यता र अज्ञान पनि निवृत्ति हुन्छ।
ह।
अब यो दारिद्र्यता भन्दा बित्तिकै फेरि यहाँ पनि दुईवटा कुराहरू जोडिन्छन्। दरिद्र भनेको चाहिँ कतिपय ठाउँमा गरिबी भन्ने अर्थ पनि हुन्छ र कतिपय ठाउँमा चाहिँ कन्जुस लोभीपन जुन छ त्यसको अर्थ पनि हुन्छ।
ह। ह।
यहाँ यो दारिद्र्य भनेको यो दुवै अर्थलाई यहाँ चाहिँ हामीले बुझ्न सक्छौँ, जसमा चाहिँ लोभको भावना बढ्दो छ। धनातुराणाम न भयम न लज्जा भन्छ। धनले आतुर भएको, सम्पत्तिले आतुर भएको व्यक्तिले आफ्ना इष्टमित्र बन्धुबान्धव केही पनि भन्दैन, डाइरेक्ट आफूले हातमा लिन सकेन भने पनि दोस्रो व्यक्ति लगाएर पनि उसले हातमा लिन्छ भन्ने चाहिँ शास्त्रको नीतिको चाहिँ वचन छ।
ह।
हो, त्यस्तो दरिद्रता, त्यस्तो कन्जुसपनलाई पनि यसले निर्मूल पार्दछ। र दोस्रो जो चाहिँ आफ्नो कर्मवशात अलि तल्लो कोटीमा भनौँ गरिब परिवारमा जन्मिएको छ भनेदेखि यसरी लक्ष्मीको उपासना गरियो भनेदेखि लक्ष्मीको कृपा चाहिँ उसमा मिल्छ र उसको जुन व्यवहार छ त्यो चाहिँ सहजतापूर्वक अगाडि बढ्दै जान्छ। र हाम्रो जुन अज्ञान छ, अज्ञान रूपी अन्धकार जुन छ त्यसको पनि लक्ष्मी माताले चाहिँ निवारण गर्नुहुन्छ। त्यो बत्तीले अन्धकारलाई निवारण गरे जस्तै भनी यसरी बताउनु भएको छ।
ह।
र समाजमा एकता र उज्यालो संस्कृतिको भावना वृद्धि गराउनु नै लक्ष्मी पूजा गर्नुको मेन उद्देश्य हो।
उम्, उहुँ,
केवल धन प्राप्ति होस् भन्ने हेतुले मात्रै होइन कि हाम्रो समाजमा एकता होस्, ज्ञानको वृद्धि होस्।
उहुँ, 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 उम्,
ज्ञानको कमी हुँदाखेरिमा चाहिँ एक आपसमा भाइ भाइमा, हाम्रा चाहिँ आफ्नै राष्ट्रमा नेपाली नेपालीमा चाहिँ कल झगडा भइरहेको छ, त्यो पनि नहोस्।
हो, उम्, उम्, हो,
जब ज्ञान हुन्छ, ज्ञान भइयो भने देखो न हामी सारा नेपाली एक हौँ, हामी चाहिँ बाहिरबाट आएका होइन, हामी नेपालकै हौँ, नेपाल आमाकै सन्तान हौँ।
उहुँ, उहुँ,
हामी नेपाल आमाकै सन्तान भइसकेपछि एक आपसमा चाहिँ भाइचाराको सम्बन्ध राख्नु पर्दछ।
उहुँ,
हाम्रो रगतको सम्बन्ध नरहे तापनि हाम्रो प्रेमको सम्बन्ध चाहिँ प्रगाढ हुन्छ।
उहुँ, हो,
त्यही भएर प्रेमको सम्बन्ध हामीले राख्नु पर्दछ भनेर पनि चाहिँ लक्ष्मी पूजाको दिनमा चाहिँ लक्ष्मीको आराधना गरिन्छ।
उहुँ, उहुँ,
र जब त्यो ज्ञान, यस्तो ज्ञान आउँछ, त्यो ज्ञान आइसक्यो भनेदेखि होइन हामी त सबै नेपाली एउटै रहेछौँ भन्ने यस्तो भाव हामीमा चाहिँ उजागर भइदियो भनेदेखि अनि कहाँ कोसँग चाहिँ यो पनि मेरो त्यो पनि मेरो, सारा चाहिँ जति पनि नेपालीहरू छन् वसुधैव कुटुम्बकम, सबै आफन्त कुल कुटुम्ब छन्, अब कहाँ गएर कोसँग झगडा गर्ने ठाउँ रहँदैन।
उहुँ, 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 हो, उम्, हो,
त्यसपछि चाहिँ हामी सबैमा भाइचाराको सम्बन्ध रहन्छ भनिन्छ।
उहुँ,
सङ्घे शक्ति कलौ युगे, कलियुगमा चाहिँ एउटा सङ्घमा एउटा सङ्गठनमा नै शक्ति हुन्छ।
उहुँ,
त्यही भएर हामी नेपाली पनि सबै समाज, छिमेकी, टोल, राष्ट्र सबै एकजुट भयौँ भनेदेखि बाहिरी कुनै पनि विदेशी शक्तिले पनि हामीलाई हस्तक्षेप गर्न सक्दैन।
उहुँ, उहुँ, हो, उहुँ,
त्यही भएर हाम्रा यी पर्वहरूमा जुन छन् यसमा सामान्य कुरा नभइकन विशेष हाम्रो विचारदेखि माथि माथिका कुराहरू पनि यसमा जोडिएका छन्।
उहुँ, उहुँ, हो,
व्यवहारिक, धार्मिक, लौकिक, पारलौकिक, अलौकिक कुराहरू पनि यहाँ जोडिएका छन्।
उहुँ, हो, एकदमै। अब विशेष गरेर अब हामी लक्ष्मी पूजासम्मका छौँ, अब चौथो र पाँचौँ दिनको पनि कुराकानी गरौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। चौथौँ र पाँचौँ दिनमा के के हुन्छ, कसरी मनाइन्छ?
अब चौथो दिनमा गोवर्धन पूजा र गाई गोरुको पनि हामीले पूजा गर्दछौँ।
हजुर।
सनत कुमार संहिताका अनुसार औँसीका दिनमा चाहिँ पशुको पूजा नगर्नु भनेको छ।
उहुँ,
गाई गोरुको पूजा नगर्नु, गरियो भने चन्द्रमाले चाहिँ तिनीहरूको नाश गर्छन् भनेर बताइएको छ, जसलाई कार्तिक महात्म्यमा पनि हामीले श्रवण गर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ।
उम्, उहुँ, हजुर। उहुँ,
त्यही भएर औँसीका दिनमा लक्ष्मी पूजा, लक्ष्मीको आराधना र त्यसपछि गएर जुन चौथो दिन छ प्रतिपदा, कार्तिक शुक्ल प्रतिपदाको दिनमा चन्द्रमा नदेखिने भएको हुनाले त्यस दिनमा चाहिँ गाई गोरुको पूजा गर्नु, त्यो गर्यो भने चन्द्रमाले चाहिँ तिनीहरूको रक्षा गर्छन् भनेर यसरी बताइएको छ।
उम्, हजुर। उम्, उहुँ, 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 उम्,
त्यही भएर बिहान चाहिँ त्यही दिनमा फेरि गोवर्धन पूजा पनि हुन्छ र सायंकालमा बलि महाराजको पूजा पनि हुन्छ।
हो, उम्,
अब यो गोवर्धनको पूजा कहाँ र कहिले कसरीबाट आयो भन्ने प्रसङ्ग पनि हुन्छ।
हो,
ए सधैँ चाहिँ गोपबालहरूले वृन्दावनमा चाहिँ नन्द बाबा आदिले चाहिँ सधैँ गोवर्धन पर्वतको पूजा नगरिकन त्यहाँ गएर इन्द्र महाराजको पूजा गर्दथे, स्वर्गका राजा।
उम्, उहुँ, उहुँ,
अनि भगवान श्रीकृष्णलाई जिज्ञासा भएछ,
उहुँ,
होइन गोवर्धनको पूजा गर्नु त ठिकै हो, तर त्यो इन्द्रको पूजा चाहिँ किन गर्ने भन्ने चाहिँ यस्तो जिज्ञासा भगवान्लाई भएछ र सोध्नु भएछ आफ्नो मातापितासँग।
उहुँ, हो, उम्,
सोधिसकेपछि इन्द्रले चाहिँ हामीलाई हाम्रा पशुहरूको रक्षा गर्ने पनि तिनै हुन् र वर्षा गराउनेवाला पनि इन्द्र हुन्, त्यही भएर इन्द्रको पूजा हामीले गर्नुपर्दछ, यदि गरिएन भने इन्द्र चाहिँ हामीसँग रिसाउँछन् भनेर भन्नुभएछ।
उम्, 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 उम्,
अब भगवान श्रीकृष्णले भन्नुभयो, यज्ञात भवति पर्जन्य पर्जन्याद अन्न सम्भवः।
उम्,
यज्ञ गरिसकेपछि यज्ञका प्रतापले वृष्टि हुन्छ, त्यो वृष्टि भयो भनेदेखि अन्न उब्जन्छ, घाँसहरू पलाउँछन्, तिनीहरूलाई गाईहरूले चाहिँ गोचारण गरेर गाईहरू चरेर चाहिँ हामीलाई दुध दिन्छन्।
हजुर। उहुँ, उहुँ, उम्,
त्यही गाईको चाहिँ जुन गव्य छ, हवनीय पदार्थहरू छ, त्यसद्वारा हामीले यज्ञ गर्छौँ भनेदेखि इन्द्रको के सम्बन्ध?
उहुँ, उम्,
त्यही भएर अब इन्द्रको पूजा होइन, यहाँ त गोवर्धन पर्वतको पूजा गर्नुपर्छ।
उम्,
गोवर्धनमा वर्षा हुन्छ, यहीँ चाहिँ घाँसहरू बिउहरू पलाउँछन्, यसैबाट चाहिँ हाम्रो जीविका चलेको छ।
उम्,
त्यही भएर पिताजी अब त यो हामीले इन्द्रको पूजालाई छोडेर गोवर्धन पर्वतको पूजा गर्नुपर्दछ भनेर भन्नुभएछ।
उम्, उम्, ए हजुर।
सम्झाइ बुझाइ गर्नुभयो नन्द बाबा आदि गोपालहरूले, यो बच्चा यस्तो सानो बच्चा भएर यस्तो चाहिँ माथि माथिका नचाहिँदो कुरा गर्ने कसले सिकायो तँलाई भनेर चाहिँ गाली पनि गर्नुभयो।
उहुँ, उहुँ,
र भगवान् श्रीकृष्णले पनि यथार्थ बताइसकेपछि अब सबै चाहिँ ल ठिक छ, अब गोवर्धन पर्वतको पूजा गर्ने भनेर जानुभएछ।
उहुँ, उम्,
अब सधैँ इन्द्रको पूजा हुन्थ्यो प्रतिपदामा, आज चाहिँ गोवर्धन पर्वतको पूजा भएको छ।
हो, उहुँ,
अब यतापट्टि इन्द्र पनि क्रूर भएछन्।
उहुँ,
भगवान् श्रीकृष्ण चाहिँ ल आएपछि इन्द्रले आएर खान्थ्यो, खोइ आज खाएको प्रसाद हामीले चढाएको भनिसकेपछि तिमीहरू सबैले आँखा बन्द गर, भगवान् यहीँ गोवर्धन भगवान् चाहिँ यहीँ आएर खानुहुन्छ, हामीले चढाएको प्रसाद यहीँ आएर ग्रहण गर्नुहुन्छ भन्नुभएछ।
हो।
सब गोपबालले आँखा चिम्ले, भगवान्ले पनि मुख ठुलो गरेर यसरी बढाएर चारैतिरबाट हातले चाहिँ त्यो चढाएको प्रसाद जति ग्रहण गर्नुभएछ।
उहुँ, उहुँ,
अनि इन्द्रले रिसाएर चाहिँ साम्वर्तक नाम गरेको मेघलाई त्यहाँ पृथ्वीमा पठाए, ल जाऊ त्यहाँ चाहिँ बेहाल गराइदेऊ भनेर हुन्डुरी पनि पठाए।
उम्, ए।
अनि चारैतिरबाट त्राही त्राही हुन लाग्यो। अब सबैले चाहिँ सङ्कटको परिस्थिति आइपर्यो।
उहुँ,
सबैले भने हे कन्हैया, तैँले गर्दा चाहिँ यो अवस्था सिर्जना भएको हो, अब तैँले नै यसको चाहिँ निवारण गर्नुपर्दछ है भनेर भनिसकेपछि भगवान् श्रीकृष्णले हातले चाहिँ देब्रे हातको यो कान्छी औँलाले त्यो गोवर्धन पर्वतलाई धारण गर्नुभयो।
उहुँ, उहुँ, हजुर।
अनि सारा गोपबालहरूले यसले मात्रै सक्दैन भने कोहीले लट्ठीले कोहीले हातले गरेर त्यसलाई धान्न थाले।
उहुँ, उहुँ,
अनि भगवान् श्रीकृष्ण भने ए कन्हैया, तैँले आफूले धान्ने भन्ने सोचेको छस्, हामीले पनि त यताबाट अडाएका छौँ नि भने भगवान्ले जब छोड्नु भएको थियो त्यसपछि पर्वत नै तल भाँसिने जस्तो भयो, तल अट्ठिने जस्तो भयो।
उहुँ, उम्, उहुँ, उम्,
त्यसपछि ल कन्हैया तैँले धारण गर भन्छ। भगवान्ले चाहिँ यसरी पर्वतलाई धारण गर्नुभयो।
उहुँ, उहुँ,
7 दिनसम्म भगवान् श्रीकृष्णले गोवर्धन पर्वतलाई धारण गर्नुभयो।
उम्, उहुँ, उहुँ,
आठौँ दिनको दिनमा चाहिँ इन्द्र पनि के भयो त भन्दा जुन अहङ्कार थियो, मेरो पूजा भएन, मेरो पूजा हुनुपर्ने भन्ने, त्यो अहङ्कार पनि इन्द्रको चकनाचुर भयो।
उहुँ, उम्,
त्यसपछि नतमस्तक भएर भगवानका साथमा चाहिँ माता पृथ्वीसहित चाहिँ ती पनि भगवानको साथमा आए र भगवानलाई चाहिँ गङ्गाको जलद्वारा त्यहाँ अभिषेक गरेर त्यही दिनबाट भगवानलाई एउटा नाम पनि दिए, जुन नाम हो गोविन्द।
उहुँ, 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 उम्, उहुँ, उम्,
गोविन्द भनेको पृथ्वीको रक्षा गर्ने भएको हुनाले पनि भगवानको नाम गोविन्द।
ह,
हाम्रा इन्द्रियहरूलाई चाहिँ चलाउने, इन्द्रियहरूलाई संयम गराउने भएको हुनाले पनि भगवानको नाम गोविन्द।
उम्,
गाई बाछाहरूको चाहिँ रक्षा गर्ने, पालन गर्ने भएको हुनाले पनि भगवानको नाम गोविन्द आदि चाहिँ यस किसिमबाट गोविन्द नाम दिए।
उहुँ, उम्, उहुँ,
र इन्द्रले पनि भगवानसँग चाहिँ क्षमा याचना गरेर तद्दिनबाट इन्द्रको ठाउँमा चाहिँ गोवर्धनको पूजा गर्ने परम्परा भयो। त्यही भएर हामीले पनि गोवर्धन पूजाको दिनमा कार्तिक शुक्ल प्रतिपदाको दिनमा बिहानै आफ्नो घरमा अथवा गाईको गोठमा गएर गोबरको थुप्रो बनाएर त्यहाँ गोवर्धन भगवानको पूजा गर्दै विभिन्न प्रकारका भोगहरू, प्रसादका भोगहरू चाहिँ अन्नकूट भनिन्छ, जहाँ 56 प्रकार सकेसम्म चाहिँ धेरै प्रकारका भोगहरू भगवानलाई चाहिँ गोवर्धन भगवानलाई अर्पण गरिन्छ।
उहुँ, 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 उम्, उहुँ, हजुर।
अनि यसै किसिममा अर्को एउटा फेरि प्रसङ्ग के जोडिएको छ भनेदेखि यहाँ बलि महाराजको पनि प्रसङ्ग जोडिएको छ।
ह,
बलिको पूजा सायंकालमा चाहिँ हामीले गर्छौँ यही दिनमा।
उहुँ, उम्,
किन बलिको पूजा गर्ने? बलि त एउटा असुरको कुलमा चाहिँ प्राप्त भएको हो भन्दाखेरिमा बलि असुरको कुलमा प्राप्त भए तापनि बलिमा चाहिँ मैले यति दान गरेँ, म आउनेवाला कसैलाई पनि मैले चाहिँ निमुखो फर्काउने छैन भनेर बलि चाहिँ स्वर्गको राजा नै हुनुभएको थियो, सारा देवताहरूलाई पराजय गरेर।
ह, उम्, उहुँ, उम्, उम्, उहुँ, उम्,
अनि देवताहरू गएछन् भगवान्कोमा, भगवान्ले अब चाहिँ जसरी पनि स्वर्गको रक्षा गर्नु पर्यो भनेर वामन रूप एउटा बच्चाको रूप लिएर भगवान बलिको यज्ञमा जानुभएछ।
उहुँ, उहुँ,
गइसकेपछि भिक्षाको याचना गर्नुभयो, के लिनुहुन्छ भन्दा 3 पाइला भूमि, यति भए मलाई पुग्छ, मलाई कुनै गाउँ कुनै ठाउँ केही पनि चाहिएन, 3 पाइला भूमि दिनुहोस् भने।
उहुँ, उम्, उहुँ,
शुक्राचार्य थिए साथमा।
उम्,
शुक्राचार्यले भने होइन, यस्तो हुँदैन, यो दिनु हुँदैन, यो त वामन विष्णु हो, यो छल कपट गर्न आएको हो, यसलाई दिनु हुँदैन भनेर यता शुक्राचार्यले भने।
उम्, उम्, उहुँ, उहुँ,
तर वामनले चाहिँ आफूले बोलिसकेको कुरा हुन्छ भनेर आफूले सङ्कल्पिएको कुरा चाहिँ नदी छोड्दिन भनेर दिन लागे।
उहुँ, उहुँ,
शुक्राचार्यले त्यसलाई रोक्नका निम्ति जुन करुवा थियो, विन्ध्यावली बलिकी पत्नी विन्ध्यावलीले करुवाबाट जल खनाउन लागेकी थिइन्, त्यो करुवाको टुटीमा गएर बसिदिएछन्।
उम्, उहुँ, उम्,
अनि भगवान वामनले चाहिँ किन आएन, पानी रोकियो भनेर यसरी कुशले चाहिँ त्यहाँ घोच्दाखेरि शुक्राचार्यको आँखा फुटेर शुक्राचार्य चाहिँ दृष्टिविहीन हुनुभएको, अन्ध हुनुभएको प्रसङ्ग पनि त्यहाँ आएको छ।
उहुँ, ह, उहुँ, उम्, ह, ह, उहुँ,
त्यही भएर कसैले पनि दान गर्ने इच्छा कसैको छ भनेदेखि त्यो दातालाई रोक्नु चाहिँ उपयुक्त हुँदैन, त्यसले चाहिँ राम्रो गर्दैन भन्ने प्रसङ्ग पनि हामीले यहाँबाट बुझ्न सक्छौँ।
उहुँ, उहुँ, उम्, ह, उहुँ,
अनि बलिले 3 पाइला दिनुभयो, एक पाइलामा पृथ्वी, एक पाइलामा स्वर्ग, तेस्रो पाइला राख्ने ठाउँ नभएपछि आफ्नो शिरमा राख्न याचना गर्नुभयो, भगवान्ले शिरमा राख्नुभयो।
उहुँ, उम्,
अनि त्यसपछि बलिलाई चाहिँ पातालतिर पठाइदिनु भयो र भगवान् 4 महिनासम्म यो चौमास जुन छ यो 4 महिनासम्म बलिको पाताल लोकमा चाहिँ बलिकोमा गएर द्वारपालको रूपमा भगवान बस्नुहुन्छ।
उहुँ, उम्, उम्,
अनि भगवानले बलिलाई भन्नुभयो, तिमी चाहिँ पृथ्वीमा एकपल्ट यो जुन यमपञ्चक छ त्यसमा चाहिँ तिमी पृथ्वीमा आउनेछौ, पृथ्वीमा तिम्रो राज्य हुनेछ, तिम्रो राज्यमा जसले दीपावली गर्नेछ त्यसको चाहिँ शुभै शुभ हुनेछ भनेर यसरी वरदान दिनुभयो।
ह, उहुँ, उहुँ, उम्,
त्यही भएर बलिको राज्यमा बलि आउनु पूर्व नै चाहिँ हामीले दीपावलीद्वारा उहाँको स्वागत सम्मानका निम्ति पनि हामीले दीपावली गर्छौँ।
हजुर। उहुँ, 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 ह,
र यो गोवर्धन पूजाको दिनमा सायंकालमा बिहान गोवर्धन महाराज पर्वतको पूजा र सायंकालमा चाहिँ बलिको पूजा पनि हामीले गर्दछौँ।
उहुँ, उहुँ,
र दोस्रो प्रसङ्ग फेरि भगवान श्रीराम लङ्कामा रावणलाई पराजय गरिसकेपछि यही दीपावलीकै समयमा अयोध्या पुग्नुभएको रहेछ र ती अयोध्यावासीले भगवान श्रीराम आउनुभयो भनेर खुसियालीमा चाहिँ दीपावली गरेको हुनाले पनि यस पर्वलाई विशेष किसिमले हामीले बुझ्न र लिन सक्छौँ।
उम्, ए हजुर। उहुँ, उहुँ, हजुर।
त्यही भएर यो गोवर्धन पर्वत अर्थात् चौथो दिनमा चाहिँ गोवर्धन पूजा र गाई गोरुको पूजा, यहाँ गाई गोरुको पूजा मात्रै नभएर हलो जोत्ने जुन हली हुन्छन् तिनीहरूको पनि पूजा, हलोको पनि पूजा र जुन गोरुलाई चाहिँ हामीले प्रयोगमा ल्याएर खेतमा जोतेर अन्न छरेर जसबाट चाहिँ हामीले आफ्नो वृत्ति निर्वाह गरिन्छ, यिनीहरूको पनि सम्मानको दिवस हो, कृषकहरूको सम्मानको दिवस हो, जो किसानहरू छन् तिनीहरूको सम्मानको दिवस हो।
उहुँ, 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 ह, उहुँ, ह, उहुँ, उहुँ, उम्, ह, उहुँ, उहुँ, उहुँ,
किसानहरूको पूजा, हलोको पूजा, यसरी चाहिँ गाई गोरुको पूजा गरेर हामीले चाहिँ एउटा यो कृषक दिवस पनि भन्न सक्छौँ यसलाई, यसरी पनि हामीले बुझ्न सक्छौँ।
उहुँ, ह, ह, उहुँ,
र यसैमा अर्को छ भाइटिका।
ह,
भाइटिकामा चाहिँ यमराज आउनुभएछ आफ्नी बहिनीकोमा।
उहुँ,
आइसकेपछि बहिनीले चाहिँ उहाँलाई स्नान आदि गराएर टिका लगाएर सयपत्री मखमली माला लगाउनु भएछ, एकदम खुसी तुल्याउनु भएछ।
उहुँ, उहुँ,
अनि यमराजले भनेछन्, ल बहिनी तिमीले मलाई साह्रै प्रसन्न गरायौ, अब के माग, वरदान चाहिँ के माग्छौ, के माग्ने इच्छा छ भनिसकेपछि प्रभु यो जुन दीपावली यमपञ्चकको समय छ यसमा चाहिँ तपाईँले सबैलाई छुट्टी दिनुहोस् भनेको चाहिँ जुन नरकका चाहिँ नरकगामीहरू छन् यातना भोग भोग्ने तिनीहरूलाई छुट्टी दिनुहोस् र जसरी तपाईँको र मेरो चाहिँ यो मिलन भयो त्यसरी नै आम प्रजाहरूको, आम मनुष्यहरूको पनि यस दिनमा चाहिँ मिलन होस् भनेर वरदान मागेको हुनाले आज दाजुभाइ र दिदीबहिनीको सम्बन्धलाई निकट गर्नका निम्ति, नजिक गर्नका निम्ति पनि तिनले यो वरदान मागेकी थिइन् र दिदीबहिनीको हातबाट टीका लगाएर शुभ आशीर्वाद लिने र दिदीबहिनीलाई चाहिँ दक्षिणा दिएर ढोक गर्ने परम्परा चलन चाहिँ यो अनादिकालदेखि चलिआएको छ।
उहुँ, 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 ह, उहुँ। एकदमै। विशेष गरेर हामीले यमपञ्चकका 5 दिनको हामीले व्याख्या गऱ्यौँ, यहाँले गर्नुभयो। धार्मिक तथा सांस्कृतिक महत्त्व पनि यसमा उजागर भइरहेको छ। विशेष गरेर एउटा अर्को जिज्ञासा के छ भन्दाखेरि आजभोलि यमपञ्चक हामीले मनाइरहँदाखेरि यमपञ्चकभन्दा अघिल्लो दिनमै हामीले धनतेरस भनेर मनाइरहेका छौँ। यो कताबाट आयो, पहिला पहिला मनाएको हामीलाई थाहा थिएन होइन, यसलाई प्रस्ट्याइदिनुहोस् न, के छ यसमा?
यो कार्तिक महिनाको शुक्ल पक्षको त्रयोदशी तिथि हो, धन्वन्तरी जयन्ती भन्छौँ हामीले, जहाँ चाहिँ समुद्र मन्थन हुँदा धन्वन्तरी भगवानले हातमा अमृतको घडालाई लिएर प्रादुर्भाव हुनुभएको हो।
हजुर।
धन्वन्तरी भगवान चाहिँ आयुर्वेदका प्रवर्तक पनि मानिनुहुन्छ।
हजुर।
त्यही भएर यस दिनमा चाहिँ धन्वन्तरी भगवानको पूजा गर्ने हो दीर्घायु र स्वस्थताको कामना राख्दै, न कि कुनै धनतेरस भनेर अहिले यो जुन बजारमा चाहिँ चलेको छ झाडु किन्ने, यी भाँडा किन्ने, गर गहना किन्ने आदि, यो चाहिँ शास्त्रीय परम्परा होइन, यो चाहिँ लौकिक परम्परा हो।
हजुर।
यो लौकिक परम्परामा हामी धेरै लाग्यौँ भने यसैले हामीलाई पतन पनि गराउँछ, यसले हामीलाई चाहिँ मुक्ति पनि दिँदैन। हाम्रो वैदिक सनातन धर्ममा के भनेको छ भने धन्वन्तरी जयन्तीका दिन धन्वन्तरी भगवानको चाहिँ स्मरण गर्नु र आफू स्वस्थ र दीर्घायुको कामना गर्दै उहाँको स्मरण गर्नु, उहाँको पूजा गर्नु भनेर यसरी बताइएको छ।
हजुर।
यो धनतेरसको बारेमा बताइएको कहीँ पनि छैन।
हजुर।
यो चाहिँ लोकचलन हो। कुनै व्यापारीले कसैले चाहिँ दुई चारजना युट्युबरहरूले लगाइदिए होला नि, त्यो आफ्नो ठाउँमा छ। उता युट्युबरको पनि चाहिँ भ्युज जाने, यता पनि फाइदा, व्यापारी व्यवसायीलाई पनि फाइदा हुने भयो। तर लौकिक र वैदिक दुईवटा धर्म हुन्छन्, यसलाई थोरै प्रष्ट रूपमा बुझौँ। लौकिक धर्म भनेको लोकमा चलिआएको धर्मलाई लौकिक धर्म भनिन्छ र वैदिक धर्म भनेको वेदद्वारा चाहिँ निहित, वेदमा चाहिँ जुन बताइएको छ विधि वाक्य आदि, यसलाई भनिन्छ वैदिक धर्म।
हजुर।
र यो वैदिक धर्म र यो लौकिक धर्ममा फरक के छ त भन्दा धेरै कुराको फरक छ।
वैदिक धर्मले चाहिँ जुन भगवानले निर्देश गर्नुभएको त्यसको मात्रै निर्देश गर्दछ, त्यसको मात्र विधि वाक्य बताउँछ।
हजुर।
यो लौकिकमा चाहिँ यी भएका र नभएका दुवै पक्षलाई पनि लिन्छ। त्यही भएर यो लौकिक धर्मलाई मान्नाले के हुन्छ त भन्दा एकजना व्यक्तिले, सानो दृष्टान्त म बुझाउँ, एकजना व्यक्ति चाहिँ नदीको किनारमा एउटा शिवलिङ्ग भएको एउटा शिला देखेछन्, त्यहाँ गएर प्रत्येक सोमबार जल चढाउँदो रहेछन् र त्यो देखेपछि सबै व्यक्तिहरूको चाहिँ लाभ लस्करको रूपमा गए।
एकदमै।
एक दिन एकजना व्यक्ति सबभन्दा अघि जान्छु भनेर गएछन्, जाँदाखेरि पिसाब लागेछ। त्यहाँभन्दा अगाडि ठुलो शिला थियो फैलिएको, त्यहाँ गएर टिका थाली के के राखे अरे र पिसाब पनि त्यहीँ गरे।
हजुर।
राख्दाखेरि यतापट्टि त्यो फुको अबिर र फुल हुँदो हो, त्यो थर्कनले गर्दा अलिकति पोखियो, यतापट्टि पिसाबको चिसो देखियो। त्यसभन्दा पछि जाने मनुष्यहरूले पहिला यहाँ पूजा गरेर भगवानको पूजा गर्ने रहेछ भन्ने भ्रम भएर त्यसरी गए। अनि गइसकेपछि एउटा ज्ञानी व्यक्तिले तिनलाई सोधे, सोद्धा सोध्दै जसले त्यहाँ चाहिँ पिसाब गरेको त्यो व्यक्ति कहाँ पुगे, त्यहाँ किन गरेको, त्यहाँ त भगवानको चाहिँ बिम्ब छ, भगवानको चाहिँ मूर्ति छ, त्यहाँ पूजा गर्नु ठिक हो, तर त्यहाँ किन गरेको भन्दा मैले गरेको होइन, मैले त यस्तो यस्तो गरेको भनिसकेपछि सबैलाई थाहा भयो कि त्यहाँ त पूजा गर्न हुँदो रहेनछ भनेर जुन चाहिँ लौकिक धर्ममा लोकले गरे भन्दैमा त्यहाँ गएर पूजा गरे त्यो दूषित अब त्यो पूजाको सामग्रीले लगेर त्यहाँ पूजा गर्नाले त्यसबाट त चाहिँ कुनै पनि औचित्यता रहेन, त्यसको कुनै फाइदा भएन, आफ्नो उद्देश्य पूर्ति भएन, उल्टो त्यसको प्रतिभाय लाग्ने भयो।
एकदमै।
त्यही भएर भगवानले नै भन्नुभएको छ कि यत्शास्त्र विधिम उत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम। जसले शास्त्रको नियमलाई छोडेर आफ्नो मनोमानी ढङ्गले कर्म गर्ला त्यसले यस लोकमा पनि सुख शान्तिलाई प्राप्त गर्न नसक्ला र परलोकमा पनि गति नहोला।
हजुर।
त्यस्तो हुँदैन भने किन गर्ने? त्यही भएर अब गर्ने के त भन्दा यत् शास्त्र विधिम उत्सृज्य, जुन कुरा शास्त्रले निर्णय गरेको छ, शास्त्रमा बताइएको छ, तिनै कुराहरूको पालन गर्नु।
हजुर।
वर्तते कामकारत यत् शास्त्र विधिम सृज्य वर्तते न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम तस्मात् शास्त्र प्रमाणम ते कार्य कार्य व्यवस्थितौ। त्यही भएर यो गर्नु र यो नगर्नु भन्ने कुराको निर्णय त शास्त्रले नै गर्दछ, शास्त्र नै यसमा प्रमाण छ। ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुम यारसी। त्यही भएर हामीले पनि शास्त्रलाई जानेर बुझेर सल्लाह लिएर कर्म गर्नु पर्दछ भन्ने चाहिँ यो कुराको आशय हो।
हजुर।
यो जुन धनतेरस भन्ने यसको पछाडि परिएको छ, यो कुनै शास्त्रीय पद्धति होइन, यो कुनै शास्त्र सम्मत होइन, यसको चाहिँ पछाडि नपर्दा नै राम्रो।
हजुर। विशेष गरेर अब नेपाली समाजमा हामीले कतिपय अवस्थामा शास्त्रलाई त्यागेर अन्य कुराहरूलाई पनि भित्राइरहेका छौँ। अहिले हामीले लोकमा पुरा परापूर्वकालदेखि नै चलिरहेको देउसी भैलोको संस्कार पनि छ। यसलाई संस्कारको, लौकिक संस्कारको रूपमा लिने कि वेदशास्त्रबाटै आएको भनेर लिने त?
यसलाई यो शास्त्रीय परम्परा पनि हो। देउसी भैलो भनेको यसमा चाहिँ बलि महाराजले जसरी दान गर्नुभयो त्यसरी नै चाहिँ देउसिरे, देउसी भैलो, देउ असी भन्ने छ। देव भनेको देव दान देव, असी भनेको बलि महाराजले जसरी नै यो एउटा चाहिँ समर्पणसँग पनि जोडिएको छ, त्यागको भावनासँग पनि यो जोडिएको छ, त्यागको पराकाष्ठा पनि हो यो। कुनै पनि दान दिने क्रममा चाहिँ कुनै लोभ लालच नराखिकन मन चाहिँ प्रफुल्लित गराएर जति आफूले दिन्छौ प्रफुल्लित भएर देऊ, ताकि आफूले दिइसकेपछि त्यसमा चाहिँ कुनै पश्चाताप नहोस्। मैले यति दिएँ तर यति दिएको भए, यति रहेको भए मैले यो काम गर्न सक्थेँ, त्यो चाहिँ नहोस्। बलि महाराजले जसरी चाहिँ दान गर्नुभयो र आज पनि भगवान उहाँको द्वारपालको रूपमा रहनुभएको छ। पृथ्वीमा पनि यो तिहारको रूपमा चाहिँ उहाँको पूजा हुन्छ, उहाँको राज्य हुन्छ। ठिक त्यस्तै प्रकारले हामीले पनि दान गरेर यो देउसी भैलो भनेको यो त्यसमा मात्रै जोडिएको छैन, यो चाहिँ चारवटा कुरामा चाहिँ धार्मिक, सामाजिक, आर्थिक र सांस्कृतिक चारवटा कुरा पनि यो देउसीमा जोडिएका छन्।
हजुर।
धार्मिक भनेको वामनको स्मरण गर्दै दान र पुण्यको प्रतीक, वामन भगवानले जसरी बलिसँग चाहिँ दान लिनुभयो र बलि महाराजले दिनुभयो, यो चाहिँ त्यो दान गर्दाको पुण्यको प्रताप अब आउने बाला मन्वन्तरमा चाहिँ ती बलि जुन छन् पातालमा अहिले रहेका ती बलि स्वर्गका राजा हुँदैछन्। अहिलेका इन्द्रको नाम हो पुरन्दर। यसभन्दा त्यो दानको प्रतापले उहाँ चाहिँ स्वर्गको राजा बन्न पाउनुहुने भयो। त्यही भएर दान पुण्यको चाहिँ प्रतीक पनि हो, पुण्यको प्रभाव पनि हो, पुण्य आर्जन गर्नका निम्ति। त्यही भएर कार्तिकको दान भनेर भन्छ हामीले आज पनि। त्यही भएर चाहिँ दानको महिमा पनि हो यो।
हजुर।
र यत्तिकै दिन नसके पनि दुई चारजना देउसी भैलो खेल्नका निम्ति भट्याउँदै गइसकेपछि ल आइसके भनेर चाहिँ खुसीपूर्वक पनि दिन्छ।
उहुँ, ह,
र सामाजिक भनेको समाजमा अत्र तत्र छरेर रहेका हुन्छन्, सबै आफ्नो कार्यव्यस्ततामा रहेका हुन्छन्।
ह, उहुँ,
यो देउसी भैलोले सबैलाई एक आपसमा चाहिँ जोड्ने काम गर्दछ, सामाजिक मेलमिलाप पनि गराउँछ यसले।
जोड्छ, ह, उहुँ,
र सबैमा स्नेह मायालाई, स्नेह र माया चाहिँ सँगसँगै राखेर तिनीहरूसँग सहकार्य गरेर अगाडि बढ्ने अवसर पनि यो देउसी भैलोले दिन्छ।
हजुर,
र आर्थिक पक्ष भनेको हुने खानेवाला व्यक्तिहरूले, धनाढ्यहरूले दान दिन्छन्।
उहुँ,
र जुन व्यक्तिहरू हुन्छन् हामीले दान गरेर समाजका निम्ति चाहिँ यहाँ यो काम गरौँला, यहाँ ऊ काम गरौँला, यत्तिकै माग्दा नदिएलान्, एउटा काम एउटा शीर्ष कुनै चाहिँ काम देखाएर गयो भनेदेखि हो न हो यत्तिकै पनि दिनु पर्थ्यो, झन् देउसीमा आइसकेपछि भनेर दुई चार पैसा बढी पनि दिएलान्, त्यो समाज निर्माणको लागि लगाउन सकियो।
उहुँ, ह, हजुर,
र कुनै चाहिँ बालबच्चाहरू छन्, यो बच्चाहरू विद्यार्थीहरू छन् भने तिनीहरूलाई पढ्न ओर्नका निम्ति पनि कापी किताब आफ्नो ड्रेस झोलादेखि लिएर त्यसको निम्ति पनि सहयोग भयो।
ह, उहुँ,
र कोही चाहिँ विपन्न परिवारका छन् भनेदेखि उनीहरूले खेले भनेदेखि दुई चार छाक भए पनि उहाँहरूको पनि टर्यो।
उहुँ,
यो चाहिँ आर्थिक पक्षमा चाहिँ यसलाई यसरी लिन सकिन्छ। र सांस्कृतिक पक्ष भनेको हामी नेपालीहरूको कला जुन छ, सजावट हुन्छ, हाम्रो कला प्रदर्शन गर्न पाइयो।
ह, उहुँ, ह,
र त्यसपछि गएर नृत्य देखाएर आफ्नो कला प्रदर्शन गर्न पाइयो, उज्यालोको सजावट गर्न पाइयो। यो भनेको हाम्रो नेपालीहरूको कला र संस्कृतिको प्रदर्शन पनि हो, आफ्नो प्रतिभा देखाउने अवसर पनि हामीलाई हो। जहिले पा त्यसले गरेर त कसैले देख्दैन, त्यो चाहिँ औचित्यता पनि रहँदैन।
उहुँ, ह,
त्यही भएर यो अवसर भनेको आफ्नो कला र संस्कृतिको चाहिँ प्रदर्शन गर्ने, आफ्नो परम्परा जुन छ, हामीले चाहिँ जुन भट्ट्याएर चाहिँ भैली गाइन्थ्यो, हो यो हाम्रो परम्परा हो।
हजुर,
जुन अहिले चाहिँ क्यासेट बजाएर चाहिँ नाचेर डिस्को गाएर गरिन्छ, यो चाहिँ बिल्कुल शास्त्र विपरीत हो।
उहुँ,
त्यही भएर आफ्नो परम्परा र आफ्नो संस्कारलाई चाहिँ हामीले बिर्सियौँ भने पछि गएर त्यही आफ्नो संस्कारलाई बिर्सिएकै कारणले गर्दा आफ्ना सन्ततिहरूबाट पनि हामीलाई दुःख प्राप्त हुन्छ।
उहुँ, उहुँ, उहुँ,
अब वास्तवमा भन्ने हो भने त अहिले त अब तीन पुस्ताको भेटघाटै हुँदैन।
ह, ह, उहुँ, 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 विदेशमा, ह,
हजुरबा हजुरआमा रहन्छन् गाउँमा, छोरा बुहारी रहन्छन् सहरमा, नाति नातिना रहन्छन् युरोपतिर। ती तिनटाको चाहिँ भेटघाट केही पनि हुँदैन।
उहुँ,
त्यसैमा पनि हामीले चाहिँ आफ्नो संस्कार र आउँछन् त्यही दसैँ तिहारमा, त्यही बेलामा पनि आफ्नो संस्कार र संस्कृतिलाई चाहिँ बिर्सिएर पश्चिमाको नक्कल गरेर चाहिँ अगाडि बढ्यौँ भनेदेखि त्यहाँबाट सुख खोज्नु र कोदोको भकारीमा गएर मकै निकाल्छु भन्नु एउटै हो।
उहुँ, उहुँ, ह,
त्यही भएर भनिन्छ, छन् सन्तानहरू निकार गतिला झिक्दैन तिम्रो धन, साह्रै कायर छन् बडा अगतिला टिक्दैन तिम्रो धन, त्यो जुन हालतमा भए नि उसले काट्नेछ आफ्नो जुनी, व्यर्थै सम्पत्तिको पछाडि नपरी संस्कार देऊ तिमी।
हजुर, उहुँ, उहुँ,
त्यही भएर कतिपय जङ्गली पंक्षीहरूले पशुहरूले त आफ्नो व्यवहार चलाएका छन्, हात खुट्टा नहुनेले आफ्नो व्यवहार चलाएका छन् भने हाम्रा सन्ततिहरूले आफ्नो जीवनलाई चाहिँ निर्वाह गर्न सक्दैनन् भनेर चाहिँ जुन हामीले मनमा चिन्ता लिन्छौँ यो चाहिँ व्यर्थ हो।
ह, ह, उहुँ, ह, उहुँ, एकदमै। अब विशेष गरेर लोक र परिवेश अनुसार पनि हाम्रो धर्म संस्कृति आफ्नो तरिकाले अगाडि बढेको देखिन्छ। अब यमपञ्चकलाई नेपालमा हामीले तिहार भनिन्छौँ, दीपावली भन्ने शब्दहरू पनि छन्, भारतमा कतिपय अवस्थामा दिवाली भनिरहेका छन्। विशेष गरेर हाम्रो धर्म संस्कृतिमा हामीले भाइटिका लगाउँछौँ, भाइटिका भन्दाखेरि सप्तरङ्गीको प्रयोग गरेर हामीले मनाउँछौँ। यो अन्य देशहरूमा हिन्दू भएर पनि यो तरिकाले मनाउने चलन फेरि धेरै ठाउँमा छैन, होइन? हाम्रै नजिकको छिमेकी राष्ट्र भारतमा पनि सप्तरङ्गीको टिका लाउने चलन छैन। यो चलनलाई कसरी लिनुहुन्छ त गुरु, के छ?
अब यो मैले भनिसकेँ नि, यो चाहिँ हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो, हाम्रो परम्परा हो।
उहुँ,
तपाईँले भन्नु विदेशमा छैन, त्यो उनीहरूको परम्परामै छैन, उहाँहरूको संस्कारै छैन उनीहरूको।
ह, उहुँ,
यो त हाम्रो संस्कार हो। सातवटा टिका भनेको सप्तऋषिहरूको प्रतीक हो।
उम्,
सात थरीको टिका भनेको जुन हाम्रो शरीरमा हुने सातवटा चक्रहरू छन्, त्यो चक्रद्वारा चाहिँ हाम्रो शरीर ऊर्जामान होस् भन्ने हेतुले पनि हामीले त्यो सप्तरङ्गी टिकालाई लगाउने हो।
उहुँ, ह, उहुँ,
त्यही भएर अरू राष्ट्रमा नभएको यो परम्परा हाम्रो संस्कार संस्कृतिको पनि त्यो जुन यो विदेशीको नक्कल गरेर चाहिँ ए यो त नगरे पनि हुँदो रहेछ भन्यो भनेदेखि आफ्नो संस्कार र संस्कृति मेटियो।
उहुँ, उम्, उहुँ, उम्,
आफ्नो संस्कार र संस्कृति मेटिसकेपछि आफ्नो पहिचान रहेन।
उहुँ,
आफ्नो जुन नेपालीको जुन पहिचान हो, हाम्रो संस्कार हो, रीतिरिवाज हो, हाम्रो परम्परा हो, हाम्रो धर्म हो, त्यो आफ्नो पहिचानै रहेन भनेदेखि यो नेपालको पहिचान के, आफ्नो राष्ट्रको पहिचान के?
हो। उहुँ, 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 उम्, उहुँ,
त्यसैले त हामी भन्छौँ नि हाम्रो नेपाल चाहिँ हिन्दू राष्ट्र हो।
उम्,
हिन्दू राष्ट्र भनेको नेपालको पहिचान हो।
उहुँ,
त्यो हिन्दू राष्ट्र भन्ने चाहिँ नेपालको पहिचानै मेटाइदियो भनेदेखि यसको औचित्य के रहन्छ?
उहुँ,
अन्य मुलुक र यसमा चाहिँ फरक केही पनि रहँदैन।
उहुँ, उहुँ,
त्यही भएर यो भनेको हामी नेपालीहरूको परम्परा हो, हाम्रो संस्कार हो।
हजुर। उहुँ, उहुँ,
आफ्नो संस्कारलाई छोडियो भनेदेखि त्यही पहिले भने जसरी नै जुन पूर्वजहरूले चाहिँ जम्मा गरेर राखेको खजना आदि हुन्छ, धन सम्पत्ति हुन्छ, त्यो पनि नष्ट हुन्छ, आफूले त जोड्नु छँदै छैन।
उहुँ, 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 हो।
त्यही भएर आफ्नो संस्कारलाई बिर्सियो भने, आफ्नो परम्परालाई बिर्सिनु भनेको भगवानको विस्मृति हुनु हो।
उहुँ, उहुँ,
जहाँ भगवानको विस्मृति हुन्छ अनि त्यहाँ दुःख र कष्टहरू आइपर्छन्।
उहुँ,
जहाँ भगवानको सुमिरन हुन्छ त्यहाँ दुःख कष्ट निवारण हुन्छ।
उहुँ, उहुँ,
त्यही भएर भनिन्छ नि, दुःखमे सुमिरन सब करे, सुखमे करे न कोए, जो सुखमे सुमिरन करे दुःख कहाँ से होए।
उहुँ, उहुँ,
दुःखमा त सबैले भगवानलाई चाहिँ नमस्कार गर्छन्, भगवानको स्मरण गर्छन्, सुखमा कसैले पनि गर्दैनन्।
उहुँ, हजुर।
त्यही भएर त अहिले चाहिँ विदेशीहरूले पनि हाम्रो नक्कल गरेर जुन चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जर्मन आदिका पर्यटकहरू आएर चाहिँ पूजापाठ गरिरहेका हुन्छन्।
उहुँ, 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 हो।
म त गराइ पनि रहन्छु उहाँहरूलाई।
उहुँ, उहुँ,
त्यही भएर उहाँहरूले यस्तो भक्तिभावका साथमा गर्नुहुन्छ।
उहुँ,
नेपालीहरू नेपालमै रहेर पनि यस्तो आनन्दलाई, आफूभित्र रहेको आनन्दलाई किन बुझ्न र जान्न चाहेनन्, तिनीहरू किन चाहिँ विदेश पलायन भएका छन् भनेर उनीहरूले चाहिँ हामीसित प्रश्न गर्छन्।
उहुँ, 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 उहुँ,
किन त भन्दा हाम्रो संस्कारमा चाहिँ यति आनन्दता रहेछ, हाम्रो संस्कारमा चाहिँ हाम्रो यो सभ्यता, हाम्रो कलामा, हाम्रो मन्त्रमा यति शक्ति रहेछ।
उहुँ, उहुँ,
त्यही भएर अहिले उनीहरूले चाहिँ हाम्रो मन्त्र शक्तिहरूको प्रयोग गर्दैछन्।
हो।
भनिन्छ
उहुँ,
अमन्त्रम अक्षरम नास्ति, अक्षर बिनाको मन्त्र नै हुँदैन।
उहुँ, उहुँ,
नास्ति मूलम मूल मनौषधम, औषधि बिनाको वृक्ष हुँदैन।
उहुँ, उहुँ,
अयोग्य पुरुषो नास्ति, योग्यता बिनाको पुरुष हुँदैन।
उहुँ,
योजकस्तत्र दुर्लभः, योग्यतै नभएको वस्तु, चिज, पदार्थ प्राप्त गर्नु चाहिँ अत्यन्त दुर्लभ छ।
उहुँ, उहुँ,
त्यही भएर पश्चिमाहरूले त हाम्रो चाहिँ संस्कारको अनुकरण गरेका छन् भने यसलाई बहिष्कार हामीले किन गर्ने?
उहुँ, एकदमै।
त्यही भएर स्वधर्मे निधनम श्रेयः, आफ्नो धर्ममा रहनु यो नै कल्याणकारी हुन्छ।
उहुँ, हजुर।
आफ्नो धर्मको चाहिँ व्यवस्था गरियो भनेदेखि त्यो चाहिँ पछि गएर त्यसको भयावह उग्र रूप लिन्छ।
उहुँ, उहुँ,
त्यही भएर जसले यज्ञको विरोध गर्छ, यज्ञको विरोध गर्नाले हामीले चाहिँ पढेका छौँ, बेन राजा चाहिँ थिए, तिनको चाहिँ ऋषिहरूले हुङ्कारद्वारा तिनलाई नष्ट गराइदिए।
हजुर। उहुँ, उहुँ,
उसले भन्थ्यो नयष्टव्यम न दातव्य न होतव्यम द्विजा क्वचित इति निवारित धर्म भेरी घोषण सर्वदा।
उहुँ, उहुँ,
त्यही भएर जसले यज्ञको नष्ट गर्छ त्यो स्वयं नष्ट हुन्छ, जसले भगवानको निन्दा गर्छ त्यो स्वयं नष्ट हुन्छ।
उहुँ, उम्, उहुँ, हो।
हिरण्याक्ष हिरण्यकशिपु हामीले देखेका छौँ।
एकदमै। उहुँ,
जसले भगवानका भक्तको अपमान गर्छ त्यो स्वयं नष्ट हुन्छ।
उहुँ, उहुँ, उहुँ,
प्रहलादजीको नाश गर्ने क्रममा चाहिँ दैत्य असुरहरू आफै नष्ट भएर जानु पर्यो।
उहुँ,
त्यही भएर विभीषणको नाश गर्छु भन्दा रावण आफै नासिनु पर्यो।
उहुँ,
त्यही भएर जसले भगवानको निन्दा, भगवानको भक्तको निन्दा, यज्ञको निन्दा, भगवानको नामको निन्दा र आफ्नो संस्कार र संस्कृतिको चाहिँ विखण्डन गर्दै हिँड्छ भनेदेखि त्यस्ता व्यक्तिहरू जुन आसुरी शक्तिहरू थिए, ऋषिहरूको यज्ञमा आएर चाहिँ उधुम मचाउने, तिनीहरूको भगवान श्रीरामले नष्ट गरिदिनु भयो।
उहुँ, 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 हो। उहुँ, हो।
त्यही भएर जसले हाम्रो परम्परामा आँच पुर्याउने काम गर्छ त्यसलाई हामीले केही गर्नु पर्दैन।
उहुँ, उहुँ,
हामीले आफ्नो मार्गमा चाहिँ हामी अग्रसर हौँ, अग्रपङ्क्तिमा रहौँ, तिनीहरूलाई जे गर्नुपर्छ स्वयं परमात्माले नै गर्नुहुन्छ।
उहुँ, हजुर। उहुँ, एकदमै। विशेष गरेर अब यमपञ्चकको यो माहौलमा हामी छौँ र अघि पनि धेरै प्रसङ्गहरू आइसकेका छ। हामी 5 दिनलाई यमपञ्चक भनेर मनाउँछौँ, तर पनि कतिपय अवस्थामा तिथिको गडबडले अहिले 6 दिन परेको छ। अनि विशेष गरेर अघि प्रसङ्ग निक्लिसक्यो, हामीले विशेष गरेर हाम्रो नेपाली परम्परामा गाईलाई लक्ष्मीको रूपमा पुज्ने भएको रे। लक्ष्मी पूजाकै दिनमा गाई पूजा गर्नेहरू पनि प्राय धेरै भेटिन्छ कि यसमा विरोधाभास देखिरहेको छ। यसलाई कसरी प्रस्ताउनुहुन्छ के छ?
यसलाई अघि नै भनिसकियो हो, गाईलाई हामी लक्ष्मीको रूपमा मान्छौँ, माताको रूपमा मान्छौँ। गावो विश्वस्य माता र विश्व ब्रह्माण्डकी जननी भनेकी गौमाता हुन्। तर मैले अघि नै भनिसकेँ कि गाई गोरुको पूजा प्रतिपदामा गर्ने, औँसीको दिनमा चन्द्रमाको दर्शन हुन्छ। चन्द्रमाको दर्शन हुँदा दिनमा चाहिँ गाई गोरुको पूजा गरियो भने त्यहाँ चाहिँ रास आउँछ, त्यहाँ चाहिँ विघ्न हुन्छ। त्यही भएर प्रतिपदाको दिनमा जसले चाहिँ प्रतिपदाको दिनमा प्रतिपदाको दिनमा जसले चाहिँ गाई गोरुको पूजा गर्दछ भने त्यसको रक्षा स्वयं चन्द्रमाले गर्नुहुन्छ भन्ने छ, शास्त्रको नियम छ।
हजुर। अहिले तिथि घटबड, अहिलेको यो प्रसङ्ग निकालौँ, तिथि घटबड हुन्छ नि, तिथि घटबड हुँदा अहिले 6 दिन पुगेको छ, विशेष गरेर बिहिबार भाइटिका छ, बुधबार हामीले गोवर्धन पूजा मनाउँछौँ कि त्यसमा खाली छ, कस्तो छ?
अहिले 2 गते भनेको त्रयोदशीका दिनमा काग तिहार, चतुर्दशीमा लक्ष्मी पूजा र कुकुर तिहार, बिहान कुकुर पूजा, सायंकालमा चाहिँ लक्ष्मीको पूजा, र चौथो दिनमा चाहिँ तिथिको गडबडका कारणले गर्दा चौथो दिन चाहिँ खाली रहेको छ।
हो, कुकुर तिहार। हो। ए हजुर।
पाँचौँ दिनमा गाई गोरुको पूजा, बलिको पूजा, त्यसपछि चाहिँ कृषकहरूको सम्मान दिवस र छैटौँ दिनमा भाइटिका, यसरी हामीले मनाउन सक्दछौँ।
हजुर।
र यसमा चाहिँ अब चन्द्रमा पश्चिम दिशामा रहेको हुनाले चन्द्रमालाई सम्मुख पारेर टीका लगाउँदा चाहिँ टीका लगाउने व्यक्ति पश्चिम फर्कनु, लगाइदिने व्यक्ति पूर्व फर्केर टीका लगाउनु र टीकाको उत्तम साइत भनेको नेपाल पञ्चाङ्ग निर्णायकका अनुसार 11:39 चाहिँ यो टीकाको मुहुर्त पनि रहेको छ।
हजुर, एकदमै। कार्यक्रमको अन्त्यमा छ, धेरै कुराहरू हामीले प्रस्ट्याउने कोसिस गऱ्यौँ, अन्तमा के भन्न चाहनुहुन्छ?
जति पनि यो रेडियो सफलतालाई देखेर सुनेर हेरेर बसिरहनुभएका आम भक्तजनहरू हुनुहुन्छ, तपाईँहरू सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो धर्म रक्षाका निम्ति, राष्ट्रको पहिचानलाई जोगाउनका निम्ति आफ्नो परम्परा, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ अवलम्बन गर्नुहोला, यसबाट पछि नहट्नुहोला। यदि कसैले चाहिँ त्यस्तो हामीलाई चाहिँ दुविधामा पार्दछ भने तापनि त्यसको प्रतिवाद तपाईँहरूले नगर्नुहोला, आफ्नो धर्ममा चाहिँ अग्रसर रहनुहोला। तपाईँ हाम्रो रक्षक भनेको स्वयं परमात्मा हुनुहुन्छ। कुनै व्यक्तिले रक्षा गरेर कसैको रक्षा हुनेवाला छैन। हामीले ठाउँ ठाउँमा राष्ट्र राष्ट्रमा देखेका छौँ, कत्र कत्र सत्ताहरूलाई चाहिँ तिनीहरू धर्मबाट विमुख हुँदा, आफ्नो कार्यक्षेत्रबाट विमुख हुँदाखेरि तिनीहरू चाहिँ सत्तामा रहेका व्यक्तिहरू पनि लुकेर बस्नुपर्ने, भूमिगत भएर बस्नुपर्ने यस्तो अवस्था पनि सिर्जना भएको छ। तसर्थ तपाईँ हामीले कसैको प्रतिकार गरेर होइन, भगवानको आराधना गरेर आफ्नो र आफ्नो राष्ट्रको रक्षा गरौँ। सम्पूर्ण नेपालीहरू एकजुट बनौँ, सबैले चाहिँ आफ्नो धर्म संस्कार र संस्कृतिको जगेर्ना गरौँ। यसो गरियो भने कुनै पनि हस्तक्षेप, विदेशी हस्तक्षेपद्वारा चाहिँ हामीलाई कुनै प्रभाव पर्दैन। यो हेरेर बसिरहनुभएका सम्पूर्ण आम भक्तजनहरूमा फेरि पनि यो शुभ दीपावलीको शुभकामना सहित र रेडियो सफलता 103.4 मेगाहर्जका सञ्चालक आदरणीय दाजु मधु अधिकारीज्यूलाई पनि यहाँ बोलाइदिनु भएकोमा यहाँमा पनि विशेष आभार व्यक्त गर्दै म आफ्नो वाणीलाई यहीँ विश्राम दिन्छु। हरिओम तत्सत।
हुन्छ, समय र संवादका लागि हामी पनि कृतज्ञ छौँ। विशेष गरेर कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ यमपञ्चक अथवा तिहारको अवसरमा यो यमपञ्चकको महत्त्व किन मनाउने, कसरी मनाउने, यसको विधि विधान के छ, शास्त्रीय विधि विधान के छ र यहाँ भएका अलिकति अन्यलताका कुराहरू पनि केही गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ यहाँहरूको दिन शुभ रहोस्। शुभ दिन।